नेकपा एमाले समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। शुक्रबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत लिने भएसँगै सत्तारूढ र प्रतिपक्षी दल आफ्नै रणनीतिमा जुटेका छन्। विश्वासको मतलाई असफल पार्न प्रतिपक्षी दलले अन्तिम कसरत गरिरहँदा सत्तारूढ दल पनि कसरी विश्वासको मत जुटाउने भन्नेमा केन्द्रित भइरहेका छन्। विश्वासको मत जुटाउन नसकेको अवस्थामा संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री नियुक्त गर्नुपर्ने तर्क सत्तारूढ दलको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिन आफ्ना सांसदलाई व्हिप नै जारी गरिसकेको छ। बैठकमा अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी राखेको प्रस्तावको विपक्षमा मतदान गर्न कंग्रेसले निर्देशन दिएको छ। प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गर्न नसकेपछि एमाले र कंग्रेसबीच भएको सात बुँदे समझदारी अनुसार नै एमालेको नेतृत्वमा सरकार बन्ने कंग्रेसको दावी छ। नयाँ सरकार बनेसँगै संविधान संशोधन लगायतका काम गर्ने कंग्रेसको भनाइ छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, समावेशी लोकतन्त्रको, समानुपातिक प्रतिनिधित्वको, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल भएको यथार्थको यसको प्रतिकूल नहुने गरिकन मात्रै होइन कि यसलाई थप बलियो बनाउने गरिकन यो संविधानको पुनरावलोकन गर्ने हो। यसलाई संशोधन पनि नभनौँ, के पुनरावलोकन गर्ने हो त भन्दा गएको 8 वर्षमा हामीले के देख्यौँ? सरकार बन्नै गाह्रो, सरकार बन्यो भने सरकार टिक्न गाह्रो, अझ प्रदेशको सरकार त यहाँ आफ्नो प्रदेश सदरमुकामभन्दा पनि बढी अदालतमा गएर बस्नुपर्ने अवस्था। यी सबै कुराहरू हाम्रो अनुभवले सिकाएको कुराहरू हुन्। यो अनुभव त काङ्ग्रेसले पनि गरेको छ, माओवादीले पनि गरेको छ।
त्यस्तै संसदको दोस्रो ठूलो दल नेकपा एमालेको बुधबार बसेको सचिवालय बैठकले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने निर्णय गरिसकेको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। अहिलेसम्मको अवस्थालाई हेर्दा प्रधानमन्त्री दाहालले लिने विश्वासको मतका पक्षमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी देखिएका छन्। यी सबै दलको समर्थनमा पनि प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार जोगिने सम्भावना भने देखिँदैन।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दोहोरो भूमिका र नेकपा एमालेलाई जसरी पनि कमजोर गर्ने गरी उहाँले चालेका कदमहरूले गर्दा यो परिस्थिति निम्तिएको कुरामा फेरि जोड दिनुभयो र सदनका दुईटा ठुला दलहरू जसले 166 भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्छन्, त्यो स्थिति स्पष्ट हुँदाहुँदै पनि नेकपा एमालेलाई सत्तामा जानबाट रोक्नका निम्ति उहाँले यसबीच भएका प्रयासहरूको बारेमा पनि जानकारी गराउनु भयो र नेकपा एमालेको तर्फबाट यो सहमतिलाई दृढतापूर्वक कार्यान्वयन गर्दै।
मुलुकलाई आज पनि विश्वको सबभन्दा गरिब देश बनाउने भित्र यसको मुख्य नेतृत्व नै अहिलेको प्रधानमन्त्रीले गरेको र प्रधानमन्त्री चाहिँ कुनै पनि हिसाबले अहिले पनि यदि नेपाल जस्तो देश शान्ति देश नभएको भए, अन्तर्राष्ट्रिय जगतमा गइदिएको भए उहाँ राजनीतिज्ञ नै होइन। उहाँ चाहिँ एउटा आपराधिक पृष्ठभूमिबाट नेपालका जनता मारेर राजनीति गर्नुपर्छ भन्ने जुन उहाँको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिका कारणले पनि भोलि हामीले प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन।
सरकार स्पष्ट रूपमा अल्पमतमा परेसँगै सरकारको नेतृत्व गरेको माओवादीले संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्त हुनै नसक्ने भन्दै बखेडा निकालिरहेको छ।
नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार बन्दछ भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा हो अथवा औपचारिक धारणा हो। अब बाहिर कानुनका ज्ञाता, संविधानका ज्ञाताहरू यसमा मत बाजिएको छ। कसैले धारा 2 अन्तर्गत बन्छ भनेको छ, कसैले धारा 3 अन्तर्गत बन्छ भनेको छन्। मैले पनि यहाँभन्दा अगाडि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छु।
माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले 18 महिनाभित्रै पाँचौं पटक विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। तर संसदका दुई ठूला दल कंग्रेस र एमाले विश्वासको मतको विपक्षमा उभिएका कारण प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढल्ने निश्चित जस्तै छ।
यही असार 17 गतेको मध्यरातमा कंग्रेस एमाले आलोपालो सरकारको नेतृत्व गर्ने गरी राष्ट्रिय सहमतिको सरकार गठन गर्ने समझदारी गरेका थिए। सरोज बस्याल, AP1।